नमस्ते सेवारो, यहाँहरूलाई सम्पूर्णलाई हाम्रो ओख्राबो युट्युब च्यानलमा स्वागत छ। म काजीमन लिम्बू ओख्राबो। आज हामी बाँसे झापाको मेचीनगर 1मा ज्येष्ठ नागरिक हाम्रो ओख्राबो लालबहादुर ओख्राबोज्यूसँग हामी भेटघाट गर्नेछौँ र केही कुराकानी उहाँसँग हामी गर्ने नै छौँ। नमस्ते काकालाई,
नमस्ते। नमस्ते भतिजलाई पनि।
आरामै हुनुहुन्छ?
आरामै।
ल, स्वागत छ तपाईँलाई हाम्रो ओख्राबो युट्युब च्यानलमा।
अब भतिजहरूलाई पनि मेरो तर्फबाट यो युट्युब ओख्राबो युट्युब च्यानलबाट पाल्नुभएको छ, तपाईँहरूलाई पनि धेरै धेरै स्वागत धन्यवाद भन्छु।
ल, सर्वप्रथम त तपाईँ आफ्नो परिचय दिनुहोस् न, तपाईँको शुभ नाम?
मेरो नाम लालबहादुर ओख्राबो लिम्बू,
हजुर
झापा जिल्ला मेचीनगर वडा नम्बर 1 बाँसेमा बसोबास छ।
हजुर। हजुरको बुवाको नाम?
मेरो बुवाको नाम हर्कबहादुर ओख्राबो लिम्बू।
पहाडमा के भनेर चिनिन्छ?
पहाडमा चाहिँ गल्फनेको छोरो
हजुर,
थाकाङ लिम्बू भनेर चिनिँदो रहेछ मेरो बाउलाई।
थाकाङ। अनि बाजेको नाम चाहिँ?
बाजेको नाम चाहिँ पाङजित।
पाङजेत। बोजू?
बोजू त त्यो फिप्रानी हो कि के भनेर बुझेन, गल्फनेनी भन्दा चिनिन्छ, गल्फनेनी।
के थरी हुनु? गल्फन्ने नि। के थरी हुनु हो उहाँ चाहिँ?
ऊ थोक्रामा।
थोप्रामा। अनि आमा चाहिँ?
मेरो आमा सान्थाग्रा बस्ने हो, सान्था नै मुदेन छौँ।
खेदेन मुदेनसोङ। अनि तपाईँको यो मधेसमा झरेको कति सालमा झर्नुभयो?
मेरो खास झराइ भनेको 12 सालमा भुटान यात्रा भयो बाउ आमाको, त्यहाँबाट आएर यहाँ बसोबास सुरु भएको 17 साल,
हजुर, 17 साल।
2017 सालदेखि यहीँ बसोबास भएको छ, अन्य ठाउँ सरेको छैन।
2017 साल। तपाईँहरू दाजुभाइ कतिजना हुनुहुन्थ्यो?
हामी दाजुभाइ दुई भाइ छौँ,
कहाँ कहाँ हुनुहुन्छ?
यहीँ एकै ठाउँ छ। बुवाले यहाँनिर पहिले दखल गरेको ठाउँ, अहिले त्यहीँ नै हामी अटाइरहेका छौँ।
भाइको नाम चाहिँ?
भाइको नाउँ तेजबहादुर ओख्राबो लिम्बू।
अनि उहाँले चाहिँ काकी, मेरो त काकी पऱ्यो, अब तेजबहादुर ओख्राबोको चाहिँ जहान चाहिँ के थरी हुनुभयो?
उहाँका मेरो भाइको चाहिँ पहिले जेठी नेम्बाङमा थियो, जेठी खसेर अहिले कान्छी चाहिँ तेयुङमा, यहीँ बिर्तामोडमुनि बसे बसोबास छ उनीहरूको पनि ससुराली चाहिँ।
हजुर। तेहुङमा। अनि हजुरको चाहिँ?
मेरो चाहिँ लाउतीमा हो मेरो जहान चाहिँ।
लौती। हजुर हजुर। कहाँ बस्ने लौतीमा?
उहाँ मेरो जहान चाहिँ भुटानबाट नै बिहे गरेर मैले ल्याएको। त्यतिखेर त त्यो छेकबार थिएन, यहीँबाट गाडी रिजर्भ गरी वहीँबाट बिहे गरेर ल्याएको हो।
अनि हजुरको चाहिँ अहिले छोराछोरीहरू चाहिँ कतिजना, के कसो छ?
मेरो एउटै भनौँ श्रीमती हो, त्यसबाट चाहिँ 3 बहिनी छोरी, 5 भाइ छोरा।
3 बहिनी छोरी, 5 भाइ छोरा, 5 भाइ, 3 बहिनी छोरी।
3 बहिनी छोरी,
छोराहरू चाहिँ अहिले कहाँ छन्, के के गर्दैछन्? सबैको विवाहहरू भइसक्यो कि?
सबै विवाह भइसक्यो, छोरीको विवाह पनि भइसक्यो। अहिले छोराहरू यहीँ मेरो वरिपरि नै बसेका छन्।
हजुर।
अनि एक भाइ मात्रै त्यहाँ अलिकति पर चोकमा गएको छ, जेठो छोरो चाहिँ, नाम चाहिँ नारद सिंह ओख्राबो हो।
नाम चाहिँ के हो उहाँको?
अनि माइलाको टिकाराम ओख्राबो, साइलाको भक्तबहादुर ओख्राबो, काइलाको सुकराज ओख्राबो, अनि कान्छाको लोकबहादुर ओख्राबो।
हजुर हजुर। के छ सबै
छोरीहरू एकजना जेठी छोरी देवमाया राईमा राईले लगाएको छ जुई राई, अनि कान्छी माइली दिलमाया ओख्राबो, त्यो इन्डियामा छ।
हजुर हजुर हजुर
कान्छी टिका ओख्राबो, ऊ यहीँ खुजनाबारी छ झापामै।
हजुर।
त्यति नै हो।
के छ त अनि उहाँहरूले के व्यवसाय गर्छ कि के कसो छ उहाँहरूको अहिले?
व्यवसाय त्यस्तै हो, अब के भने अब त्यस्तै कृषि सिर्षि गरेर खाने हो। अब अर्थ ठुलो व्यवसाय त छैन, यसो दुःख सुख अब पेट पाल्ने मेलो चाहिँ गरेर खाँदैछन्, अर्थ केही छैन।
अनि भाइको चाहिँ?
भाइको चाहिँ अब उसको पनि 2 बहिनी छोरी, 5 भाइ छोरा नै हो।
5 भाइ 5 भाइ भनेर जम्मा 10 भाइ भएछ त।
जम्मा 10 भाइ।
ल, अनि सबैको बिहे भयो त?
अहिले सबैको सकियो, कान्छोको 5 भाइको पनि 5 भाइको सकियो, मेरो पनि 5 भाइको 5 भाइ, छोराछोरीको सक्यो। कान्छोको पनि 2टा छोरी थियो, त्यसको पनि सक्यो, छोराहरूको पनि सक्यो, मेरो पनि छोराछोरी सबैको सकिएको हो बिहे।
ए, अनि यो हाम्रो यो ठाउँमा चाहिँ अहिले हाम्रो ओख्राबो परिवारहरू लगभग कति घर जस्तो होला?
यहाँ ओख्राबो परिवार भनेको 13 घर, समथिङ 13 घर जस्तो आउँछ।
या हाम्रो 10 भाइ लगाइवरी 13 घर कि भिन्नै 13 घर?
होइन होइन होइन, 10 भाइ शुद्ध।
ए, 13 घर। ए, यहाँ त्यसो भने धेरै लामो समयदेखि तपाईँहरू बसोबास गर्नुभएको छ, सबै कुराहरू सम्पन्न छ, सुविधाहरू नै छ।
13 होइन 14 15 घर पो रहेछौँ अहिले हिसाब गर्दा। यहाँ ओख्राबो बाँसेमा 15 घर रहेछौँ टोटली हिसाब गर्दा। अनि अहिले अब दुःख सुख गरिँदैछ। अब देशको स्थिति हेर्दा त महामारी नै छ, र पनि अहिलेसम्म दुःख जिउलो गरी खाँदैछौँ।
अनि जस्तै अहिले हामी ओख्राबो आप्लुङ सङजुम्बो लगायत हामी विभिन्न चाहिँ स्थानमा बसोबास गरिरहेका छौँ। यहाँ चाहिँ तपाईँको जस्तै अरू कुनै ठाउँमा तपाईँहरूको उमा यस्तो ओख्राबोमा आबद्ध हुनुहुन्छ कि हुन्न अहिलेसम्म कुनै संस्थामा?
अहिलेसम्म संस्थामा आबद्ध छौँ नि, त्यसो त अब संस्थाहरूमा सबै कुरो प्रायः जस्तो सबैमा छौँ। यता हाम्रो यो झापा मोरङ सुनसरीको एउटा दाजुभाइ एउटा संस्था छ, बचत तथा ऋण सहकारी संस्था, सहकारी नभनौँ संस्था एउटा छ, त्यसमा पनि छौँ। अनि यो हाम्रो ओख्राबो भनौँ केन्द्रीय समिति भनौँ, आप्लुङ सम्जुङ्गो भन्छ कि नि, हौ त्यसमा पनि छु।
ए, आप्लुङ सङजुम्बो भनेको हाम्रो अहिले केन्द्रीय धरान भन्नाले सुनसरीबाट, ए त्यसमा पनि हुनुहुन्छ नि?
धरानबाट सञ्चालित सुनसरी, त्यसमा पनि
ए ल, ठिकै छ। हामी त्यही त अब अहिले यो जुन ओख्राबो आप्लुङ सङजुम्बोले एउटा जुन चाहिँ समितिले यो वंशको विषयमा अथवा केही केहीको कुराहरू विषयमा यो ओख्राबोहरूको चाहिँ प्रगति र उन्नतिको विषयमा केही कुराहरू ल्याइराखेको छ। यसलाई चाहिँ अब व्यवस्था होइन व्यवस्थित गरेर लानुपर्छ भन्ने जुन कुराहरू चलिरहेछ त्यसमा तपाईँ सकारात्मक तपाईँले यो सोचहरू अथवा यो विषयमा बुझिरहनु भएको छ कि छैन?
केमा थोर बहुत चाहिँ बुझेँ होइन।
हजुर
यो अब पहिले हाम्रो वीरेन्द्र ओख्राबो उहाँ नै अध्यक्ष हुनुहुन्थ्यो पहिले होइन।
हजुर हजुर
उहाँले एउटा दाजुभाइको एउटा वंशावली निकाल्नु भएको थियो, त्यो हामीले किताब एउटा एउटा पायौँ पनि। उहाँले धेरै राम्रो काम पनि गरेको हो।
हजुर
अब देश विदेशको ओख्राबोहरू बटुल्नु भनेको सानो कुरो थिएन।
हजुर
अब त्यसमा त्यो कति साल हो यकिन मलाई थाहा भएन, कति सालमा जम्मा गरियो। अब त्यहाँदेखि यता जन्मिने आउने बुहारीहरू, छोराछोरीहरू, नाति नातिनी कति जन्मियो त्यो चाहिँ फेरि त्यहाँनिर हामीले समावेश गर्न सकेका छैनौँ। त्यसलाई चाहिँ अब हाम्रो ओख्राबो भतिजो दाजुभाइहरू भतिजोहरू को को हुनुहुन्छ, अब लेखापढ भएकोले सोच विचार गरेर त्यसलाई समावेश गरेर सबै टोटली त्यसमा समावेश गरेर लाँदा चाहिँ धेरै राम्रो हुन्थ्यो यो वंशावलीमा जस्तो लागेको छ।
हजुर हजुर। अब यो देश विदेशमा रहनुभएका सम्पूर्ण ओख्राबो जनहरूमा यो वंशको विषयमा जुन अहिले तपाईँले भन्नुभयो नि, उहाँहरूलाई केही एउटा सन्देशमूलक केही सल्लाह र सुझाव दिनु चाहनुहुन्छ नि?
अब मैले चाहिँ सुझाव सल्लाह चाहिँ अब हाम्रो ओख्राबो बन्धुहरूलाई चाहिँ के भन्न चाहन्छु भने, हामी जुन अब यो युट्युब हेरेर बस्ने, यो फेसबुक हेरेर बस्ने दाजुभाइ ओख्राबो बन्धुहरूलाई चाहिँ के भने लुकेर नबसौँ, हराएर नजाउँ।
जहाँबाट पनि हामी कसरी कुन माध्यमबाट हुन्छ हाम्रो दाजुभाइमा समावेश भएर हाम्रो नाताहरू कतै पुस्ता पुस्ताको हाम्रो वंशावलीमा कुनै पनि नछुटौँ र भन्ने चाहिँ म सल्लाह दिन्छु।
अब अन्तमा यहाँलाई फेरि पनि हामी हाम्रो ओख्राबो युट्युब च्यानलबाट हामी पालेको यहाँ आइपुगेका छौँ। यो युट्युब च्यानल मार्फत तपाईँमा लागेको कुनै ओख्राबो परिवार अथवा वंशमा कुनै छुटपुट रहेको हामीहरूको कुनै कुराहरू छ भने हैन, यहाँले यसै च्यानल मार्फत एउटा सन्देशमूलक सल्लाह सुझाव दिन हुन म आग्रह गर्न चाहेँ।
यो ओख्राबो युट्युब च्यानलले जुन मलाई त यति थाहा पनि थिएन होइन, यसरी युट्युब च्यानल खोलेको रहेछ होइन ओख्राबो बन्धुहरूले। अब यो त धेरै राम्रो कुरो हो, प्रगतिको कुरो हो। अब मैले त सोचेको थिएँ अब पहिलेको बुढापाकाहरू पनि सिधा सिधै, अहिलेको जमानामा पनि सिधै होला भन्ने सोचेको थिएँ, तर भाइ भतिजोहरूले राम्रो काम गरेको रहेछ। यो युट्युब च्यानल धेरै धेरै प्रगति, धेरै धेरै भनौँ ठुल्ठुलो कामहरूको अपेक्षा राखेर धेरै अगाडि बढोस् भन्ने मेरो पनि शुभकामना दिन्छु।
हस्त
हस्त।
तपाईँलाई हामीले केही समय यहाँको हामीले लियौँ र यहाँले हामीलाई राम्रो राम्रो सल्लाह सुझाव र एउटा ओख्राबो परिवारमै जनचेतनामूलक एउटा सन्देश पनि दिनुभयो, सबैले यसरी गरौँ भनेर। यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर सर, म पनि यो च्यानल ओख्राबो च्यानललाई र सबै भतिजोहरूलाई सबैलाई मेरो तर्फबाट पनि धेरै प्रगति, धेरै राम्रो शुभकामनाको सन्देश दिँदै म पनि बिदा लिन्छु।
हस्त, धन्यवाद। फेरि आगामी कुनै एउटा उमा फेरि फेरि भेट हुने बाचा गर्दै आजको लागि सेवारो, नमस्ते।